नमस्कार है, म वार्ड नम्बर 17 मा लुइस जुब्ली कम्प्लेक्स महाकाल समाजका सेक्रेटरी है। आज दुई शब्द राख्नु लागि यहाँ बसिरहेको छु है। सर्वप्रथम म के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ हिजो मात्र हामीले मिडिया मार्फतबाट यो खबर आयो कि हाम्रा लुइस जुब्ली कम्प्लेक्सका जति पनि समाजका व्यक्तिहरू छ उनीहरू चाहिँ अन्य पार्टीमा गयो भनेर है। र यो कुरा चाहिँ विशेष गरी सत्य चाहिँ थिएन। कारण किन भन्दा हाम्रा तिन चारजना जो जति पनि अन्य पार्टीमा गएको छ उनीहरू जानुमा हामीलाई केही आपत्ति छैन। तर सबभन्दा ठुलो चाहिँ यहाँ के भयो भन्दाखेरि उहाँहरूले चाहिँ समाजको नाम लिएर चाहिँ हामीलाई अलिकति अप्ठ्यारोमा हाल्ने काम गरिदियो। र हामी समाजवासीहरू यही भन्न चाहन्छौँ कि हामी पहिला जहाँ थियो हामी त्यही नै छौँ है। र समाज भनेको कुनै पार्टीमा हुँदैन, जाँदैन पनि है। तर यसरी दुई तिनजना साथीभाइहरूले चाहिँ समाज चाहिँ अन्य पार्टीमा गयो भनेर यसरी भनिदिँदा चाहिँ हामीलाई पनि अलिकति नराम्रो लाग्यो है। र त्यही विषय लिएर चाहिँ आज हामीले यहाँनिर सानो प्रेस रिलिज गर्नुमा बाध्यता भएको छौँ है। र हामी जहाँ छौँ हामी त्यहीँनिर छौँ र हाम्रोबाट चाहिँ यति नै भन्नु चाहन्छौँ, समाजहरू कहिले पनि अन्य पार्टीहरूतिर लाग्दैन है। अन्त हामी जे छ हामी यहीँनिर ठिक छौँ है। र यो जुन खबर हामीलाई उहाँहरूले दियो त्यसको चाहिँ यो एकदमै हामी भर्सना गर्न चाहन्छौँ। धन्यवाद।
आन्द्रे अरुण कल्याण समाजको सभापति है, यहाँ हाम्रो हुनुहुन्छ साथी निमा तामाङजी सेक्रेटरी अरुण कल्याण समाजको। र आज विशेष हामी यहाँ उपस्थिति भएको कारण चाहिँ के हो भनेदेखिलाई तपाईँको हामी वार्ड नम्बर 17 अन्तर्गत है अरुण कल्याण समाज पर्दछौँ। र विशेष यहाँ हाम्रो कतिजना साथीभाइहरू चाहिँ अन्य पार्टीमा गएको कारणले गर्दाखेरि चाहिँ हाम्रो भन्नु केही पनि थिएन, तर उहाँहरूलाई एउटा के चाहिँ एउटा उहाँहरूले एउटा गल्ती गरेको जस्तो लाग्यो भनेदेखिलाई हामीलाई उहाँहरूले सम्पूर्ण समाजको मेम्बरलाई नै एउटा मुचेको जस्तो अनुभव भयो हामीलाई। र हामी यही चाहिँ भन्नु चाहन्छौँ है, उहाँहरू आफ्नो व्यक्तिगत हिसाबले उहाँहरू जाँदाखेरि हामीलाई केही दुःख छैन त्यसमा, तर एउटा उहाँहरूले सम्पूर्ण समाजलाई नै एउटा मुछेर अघि बढ्दाखेरि चाहिँ हामीले त्यसकै लागि चाहिँ एउटा यहाँ मिडिया मार्फत हजुरहरूलाई जानकारी जनाउन चाहँदछौँ है। र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई उहाँहरू जाओस् केही छैन हामीलाई, र हामी चाहिँ अहिलेसम्म जहाँ छौँ त्यहीँ नै छौँ। र यो समाज कहिले पनि एउटा पार्टी अन्तर्गत भएर बस्ने चिज पनि होइन, हुँदैन पनि भविष्यमा। र हामी अर्को कुरो चाहिँ के भन्छौँ भने र अहिले दुःख सुख जुन हिसाबले हामीलाई भाइ नितेशज्यूले है अरू यहाँ हाम्रो अरुण कल्याण समाजदेखि लिएर यहाँ मुनिसम्म भेगमा एउटा सानो भएमा हामीलाई एउटा काम दिनुभयो र जे जति भयो एउटा काम त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छौँ। र आउँदो दिनमा भाइले जुन चाहिँ प्रकारले हामीलाई एउटा समाजको एउटा बाचा दिनुभएको छ त्यो पनि हाम्रो चाँडै नै एउटा साकार हुन्छ होला भन्ने हामी आशावादी छौँ। यहाँलाई भविष्यको शुभकामना दिँदै धन्यवाद।